धमाधम काम हान्दैछ यहाँ है। म चाहिँ अब लाग्दिएको पानी मिस्त्रीहरू पुरा काम गर्दैछ। यहाँदेखि निस्केको अब म एक टर्न हान्छु उता उयो पल्लोपट्टि रिसोर्ट छ। पहिला चाहिँ म त्यहाँ गइरहेको थिएँ, यहाँ पर यहाँदेखि देखेको रहेको छैन ऊ केटाहरू। अन्त बन्द भइसक्यो होला। तर आज चाहिँ म स्कुटीमा आएको, बहिनीको स्कुटी लिएर आएको, मेरो बाइक धोइरहेको थियो र। एङ्गल चाहिँ पो कस्तो मिल्छ अब फेरि त्यसमा। यहाँ चाहिँ माछा खाडी रहेछ, यताको दाइको यो मौलीबारी यसमा त्यो माछा खाडी रुङ्नुको लागि बनाउँदै गरेको रहेछ त्यहाँ पुरा बिन्स हानेर। मलाई पनि अल्छी लागेर खास गरी चाहिँ म यता आएको, एक राउन्ड हान्छु अनि जान्छु। एङ्गल मिलेको छ कि छैन स्कुटीमा। त्यहाँ तल त्यो झोलुङ्गे उता सुन्दरी चोक जाने झोलुङ्गे पुलतिर पनि दोकान छ हो, त्यता जानु पर्छ। एक्ला माछा साछा दामी बेच्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अब फेरि थाहा छैन दोकान छ कि छोड्यो कि। अस्ति जाडोसम्म त थियो म आएको त्यहाँ। हावा फेरि यस्तो चलिरहेछ आज, त्यसलाई के पो भन्थ्यो, नेचुरल फन पार्क कि के थियो यसको नाम चाहिँ पहिला। यो चाहिँ साथीको घर, म खर्काएको, म फर्किएको घर यो अहिले भर्खर कटेको छ। मसँग पहिला पढ्ने साथीहरू केटाहरूको घर यतै छ छँदैछ, तर बिर्सिसक्यो कता कता छ अहिले चाहिँ। स्कुल है खल्ला खल्ला दामी छ। पहिला पौडी खेल्न आइन्थ्यो खासै यता, त्यो म त्यही खोलाको बगर बगर जान आँटेको। सानोमा म दुर्गापुरी पढ्दाखेरि यता आइन्थ्यो पौडी खेल्न केटाहरूसँग, साथै घर पनि यतै थियो केटाहरूसँग आइन्थ्यो। घर चल्छ पुरा डाँडामा खेल्दै बस्दो रहेछ। राइटोलहरू ए राइटोल गाई रहेछ त बाटो यार, खोल्दैन त बाटो। केटाहरू पर काम गर्दैछ देखिएको छ कि छैन। त्यहाँ एकचोटि लडिएको थियो यार खतरा हेर पुलको उकालोमा अलिअलि मातेको त केटाहरूलाई उकालो चढाउने भएको, केटाहरूले पछाडि तानेर यार लडेर उफ तल झरेको नि च्याटो यता तल। त्यतिखेर चाहिँ बाइकमा हो तर। यहाँ यो माथिको चाहिँ सन्तोष दाई अरुण दाईहरूले गरेको थियो पहिला। यहाँ पनि त्यो होटेल चाहिँ यता गर्थ्यो, यहाँ रहेछ अहिले, तर अहिले त बन्द भइसक्यो ठप्पै। अझै रहेछ तर बस्ने ठाउँहरू त के त हो, भर्खर कलर गरेको जस्तो छ फेरि। यहाँ पनि छैन होला मान्छे अहिले त, यस्तो भइसकेको छ रात। पहिला त लास आउँथ्यो म त्यतिखेर भर्खर भर्खर खोलेको थियो। यहाँ त हेरौँ न अनि यस्तो झ्यासै झ्यास भएको छ अनि बोट सोट हालेर उयो गर्थ्यो। खानेकुरा चाहिँ अलिक झोक्कै पाउँथ्यो यहाँ तर पहिला स्टाफहरू खासै नभएर पनि होला, छैन नि। हाम्रो नेचुरल फन पार्क सब बन्द, पुरै बन्द। कहाँ बस्ने ठाउँ थियो, बोट सोट त्यतिकै थन्किरहेको छ अझै। के छ राख्नु त राखेको रहेछ। त्यहाँ पनि रुम थियो, बोर्डहरू हेरौँ न त्यहाँ। यहाँ छ एउटा बोर्ड, त्यो उयो थियो, ऊ त्यो रुम।
त्यसलाई यता पनि रुम छ अनि यता तल पार्क छ हौ हल्का। अहिले त यस्तो छ हेरौँ, उदास लाग्दो जङ्गलको घारी। ए रुमकोहरू त चाबी त खुल्लै रहेछ त एक दुईवटा त। बा हेरौँ न, यहाँ दोकान थियो एउटा सानो, यो लिजमा लिएको थियो होला। अहिले त यस्तो उदास लाग्दो भएछ यार, कति लगानी डुबेको नि यहाँ। ए बाटै छेकिएको रहेछ त अहिले त। ठाउँ चाहिँ ठिकै हो यो, तर अलिक भित्र भयो क्या यो। हेरौँ न, अलिक भित्रै भयो। पानी उयो गर्ने भन्दा थियो, यो पनि त्यत्तिकै भयो। यता तल्लोपट्टि चाहिँ पार्क छ, यहाँ माथिदेखि पनि टाढा छ। मान्छेहरू अझै आउनु चाहिँ आउँदो रहेछ यहाँ केटाहरू, किनकि यो यस्तो झारहरू सब मरेको छ, लोकलहरू आउँछ होला। यी होटल चाहिँ बन्द भइसकेको छ, तर केटाहरू आएर बस्दो रहेछ जस यहाँ। यहाँनिर केटाहरूले काम गरेको चाहिँ त्यहाँ पर छ। ए सब गाँड भइसकेको छ यार अहिले त यहाँ। हेर्नु न, मोटो पत्ताहरू उयोहरू यस्तो बाटो थियो होला पहिला त, यहाँ पर त यस्तो बस्ने ठाउँ थियो। अहिले चाहिँ तल अझै पनि लोकलहरू त आउँछ होला सायद यहाँ। त्यो रुम हो, उ त्यहाँ छ रुम, त्यो माथिको पनि रुम। यो धेरै भएको छैन यो खाएकोहरू, किन यो यस्तो हावा चल्दैछ, प्लास्टिकहरू उडाएको छैन यहीँ छ भने। अलिक भित्र भएर हो यो खास चाहिँ नचलेको चाहिँ। त्यहाँ उता पल्लोपट्टि घुँडाहरूको खेल्ने ठाउँ पनि छ साथी, त्यो यस्तो प्लेन जस्तो घुम्ने चाकल चुकुल अनि गाडी खै के के केहरू छ। उता त्यो घरको उता पल्लोपट्टि छ। कति वर्ष भयो? 2 वर्ष 3 वर्ष भइसक्यो होला नचलेको। 2 वर्ष त खसम भयो। लाइन लगिरहेछ पाइपबाट, बिजी पानी लगेको होइन लाइन हो। त्यो ढोका त खुल्लै रहेछ त। अरे मान्छे बस्छ कि क्या हजुर? अब यो त बन्द थियो त, मान्छे अझै बस्छ? यस्तो छ हालत। यता त चाबी छ, यता त खुल्लै रहेछ अझै यार। भित्र हेरौँ न यहाँ भने, हेरौँ न, सोफा सोफा सब आमा सिसा सिसा फुटाएर कहिले कहिले रुद्राक्ष सुद्राक्षहरू छ त। यस्तो भइसकेको छ अहिले त हालत। हेरौँ न, यहाँ यो बिग्रेर यहाँ चाहिँ किचनको हालत यस्तो छ। कति लगानी डुबेको नि यहाँ। रुद्राक्ष माला सालाहरू के हो यस्तो अन्डा हो बिल सिल बा। त्यस केटाहरू चाहिँ आउँछ यताको केटाहरू यो। हेरौँ कति डुबेको पैसा। सिसा सिसा फुटाएर ढोकै छैन रहेछ यहाँ, ढोकै यता रहेछ अनि ढोकै निकालिदिएको रहेछ।
बिजोक यस्तो खासै पुरानो त होइन यो, अझैसम्म रङ यस्तो छ कलरहरू। लकडाउन पछाडि खोलेको होला यो हो, लकडाउन पछाडि नै हो, धेरै पछाडि हो। कहाँ मान्छे बस्छ कि के हो? ढोका त खुल्लै छ त अघिसम्म त बन्द थियो भए। यहाँ दोकान गर्थ्यो मान्छेहरूले। यता त चाबी लगाएको छ, दुईवटा कोठामा त चाबी छैन, सब खुल्लै खुल्ला छ। मान्छे त होइन, स्टोर रुम चाहिँ रहेछ। चुको नलगाएकै थियो कि क्या यहाँ हो त रहेछ नि, हेरौँ न है। सिरक उयोहरू बा सब चुप्पुल नलगाइ चाहिँ राखेको थियो रहेछ, त्यही भएर खोलिएको। यो लाइफ ज्याकेटहरू हेरौँ न बा, बिजोक बोटिङको लागिहरू मुसाले खाएर उयो गरेर भित्र त फोम पो हुँदो रहेछ। दुट्टो छ सब। म राम्रै भएको चाहिँ लगिदिन्थ्यो त्यो लाइफ ज्याकेट एउटा चाहिँ, पौडी खेल्दा काम दिन्थ्यो। यता पल्लोपट्टि होला सायद बुढाहरूले खेल्ने पार्क छैन पो त, जङ्गल थियो सब। यतातिर कता थियो क्या? ए ऊ यहाँ तलतिर रहेछ, यता ऊ यहाँ तलतिर छ त्यो बुढाहरूले खेल्ने। क्याम्पिङ टुर आउने बेला भएछ यहाँ, बस्ने सस्नेको व्यवस्था आफै हुने रहेछ राति आएर। तर यो त प्राइभेट प्रोपर्टी हो कि लिजमा लिएको थियो होला, यो जग्गा लिजमा लिएको थियो जस्तो लाग्यो। गर्मी भयो। अब उता खोलाको बगरै बगर एक राउन्ड हान्छु अनि आउँछु। त्यो यो नीलकण्ठ दाइ अनि खोइ को कोले पाटोमा खोलेको थियो अहिले खोलेको रहेछ। घाँस बिजोक भएको रहेछ यार। यता पारी चाहिँ यतापट्टि बग्रा खोला, बग्रा खोलाको यो चाहिँ डिल। तर कस्तो पौडी खेल्न आइन्छ यहाँ बग्रा खोलामा। खोलामा त खेल्यो त कहाँ यो दरुवा उयो निस्किन्छ त्यहाँ दामी त्यो चिसो पानी सङ्घुलो। यता पहिला यतै कता यस माथितिर आयो नि पौडी। बग्रा खोला, यो चाहिँ बग्रा खोला रहेछ त। यसलाई त यो अहिले चाहिँ सस्पेन्सन ब्रिज बनाएको छ। पहिला चाहिँ बाँसको त्यतिकै हुन्थ्यो, बाँसको लाने सस्पेन्सन ब्रिज बनाएको। यहाँ पहिला को दोकान गर्छ यहाँ साइडमा। अस्ति पोहोर होइन, अस्ति हो, पोहोर नै होला, पोहोर नै भन्नु। यहाँ माछा फ्राईहरू उयो गर्छ, दोकान छ कि छैन फेरि हो, यहाँनिर छ रहेछ तर दोकान दिउँसो त गरेन भइहाल्छ मलाई लाग्छ, दिउँसो त खुल्ला हुन्छ छोडेर। माछा फ्राई यस्तो केटाहरूले यहाँ यस्तो बन्द गर्नै छोडेर चोका कर्नर माछा दामी बनाउँछ। यता पारी गयो भने चाहिँ सुनसरी चोक पुग्छ, यता चाहिँ यो एकचोटि हामी मेला आउँदाखेरि बाइक लिएर यहीँ छोडिराखेर आएको दोकान। यहाँ पनि दोकान रहेछ, तर मान्छेको ए रहेछ मान्छे यहाँ रहेछ दोकान अहिले। दोकान को पो हो भाइ, बस्ने ठाउँ त रहेछ तर टेबल छैन रहेछ यहाँ। एकछिन हिँडेको लास्टै गर्मी भइदिएको त्यहाँ। त्यो गोप्लेहरू त दोकान छोडेछ, तर बेलुका मात्र गर्थ्यो होला पहिला पनि, दिउँसो त खासै मान्छे हिँड्दैन। अनि माछा फ्राई चाहिँ खानु पऱ्यो भनेको त छैन पो रहेछ। एकदम हान्यो मैले जस त्यसरी यताबाट ए छैन बाटो छैन, तर झाडीले गर्दा छैन उता निस्किनु, हिँड्दै जाने चाहिँ छ होला बाटो, त्यो केटाहरू काम गरेको ठाउँमा। त्यो उयसमा चाहिँ छैन। धुलोमा आएर त्यो कति साह्रो उडेको। हामी कहाँ पो छोडेको बाइक साँच्चीकै, यहीँनिर छोडेर गएको, खड्केको बाइक बिग्रिँदाखेरि एकचोटि साँच्चै यहीँनिर छोड्यो अरे। त्यो यहाँ पारी के मेला पो भन्छ हौ, एले मेला के मेला लाग्दाखेरि होला हौ। धान रोपाइ चलिरहेको के धान भन्छ हौ यसलाई, बर्खा बेला रोप्नु पर्ने अगुवा कछुवा हो यो, कछुवा हो कि अगुवा धान भन्छ, कछुवा होला पत्ता नपारे। ए कछुवा हो, कहाँको घर हो धान उता रहेछ। काम गर्दो रहेछ। यो लिफ्ट
Please subscribe, whatever. Please I want to reach 1 million likes. So please sarapakarai. Yes. Okay, thank you.